मै त्यो के जोक्राइ के गरेको? माथि ढेक्कीमा, माथि ढेक्कीमा तोरी कुटेर आउने ल। तोरी अँ ल तोरी लिएर आउँछौँ ल। आमैले मकै केलाउँदैछन् मेरो बोजूले गर्मीमा। लु एकैचोटि हाल्दिनँ म कुट्छु डिङ किडिङ। यस्तो थोर थोर हुँदैन, बरु घाम लाउनुपर्छ। मजाले कुट्नै पाइएन ढिङ ढिङ पारेर।
अनि कुरा गर्छस् नि तँलाई एकैचोटि लाउँदा झन् बटारिएर बरु केलिँदैन भन्छु, कुरै बुझ्दैन यसले।
उफ्रिँदैन।
तेलले बटारिन्छ कि?
तेल हुन्छ? ए त्यसो चाहिँ भन्नु नि त।
अँ अनि त्यसो भनेर त यसो थोर थोर गरेको म। त्यसो गरेर अनि अहिले एकछिन डङडङ पार्ने यस्तो डल्ला भयो भने भरे चुटिँदैन।
तेल आइहाल्छ भनेको।
अनि उसको जातै त्यस्तो अलिअलि अलिअलि कुट्ने, हामी जहिले त्यसो गर्छौँ त नि। यस्तो डल्ला भइजान्छ अनि त्यहाँबाट भरे क्या कुनै जात माटो के अब फेरि
त्यो त माटो हो, माटो हो। त्यतै छ हो, त्यहाँ लड्दैछ। अलिक पर्खेर आउँदै हो त्यहाँ।
कुटिँदैन भयो नि धान।
कस्तो तातो ठाउँ बनाएको रहेछ नि त कुट्ने ठाउँ।
त्यो उज्यालो छ नि, तर खड्कीको त घरभित्र छ अनि खै के गर्नु, कति दिन छ अब अर्को बुधबारसम्म बस्छ बस्दैन कि के गर्छ कि कहिले हो जाँड पनि एकताल
चासुक
चासु त हालिहाल्ने एक दुई थोपा तेल आउँछ भनेर धिप्ने गरेको। सिल्टी पो छैन, सिल्टी मुर्बी पेलेर राख्नु पर्ने एकदमै सक्यो छैन। खुट्टा पाक्ने हरेक दबाई हुन्छ। रामप्रसादले त धेरै पो किबु पचायो त, अहिले पनि निको हुँदैछ।
तेरिका
कोला चिउरा मही दुईजनाले।
यत्रो यति खाइन्छ एकै ठाउँ? अनि बुवालाई हटाइदिनु नि, अर्को ठाउँ दिनु नि।
अब यहाँ म लगाउँछु, उता थालमा खानु
लु यत्रो खायो भने त अलि यता हटाउ होला हौ।
खाइन्छ। पहिले मार्दा मार्दा गरेर झार्नु नि पहिले।
माडेका हुन्।
दुई हातले दियो।
अँ दुई हातले त नि, नभए रसै निस्किँदैन नि
दुई हातले नै मार्नुपर्छ, नभए रस आउँदैन नि त्यो।
कोदोको जाँड। तर यो चाहिँ ल्याएको उसिनेको आमा, कसले ल्याएको? ए उसिनेको अरे, पकाएको।
ऊ बट्टाको
अँ त्यो खाने भनेर नि किन खेर फ्याँक्नु?
हुन्छ, जसले ल्याएको कोदोको किसिम थियो, गुलियो गुलियो
भए मिठो पो छ कि?
अब यहाँनिर जानुभएको होइन।
थियो। कहाँ गयो तेरो बाबु? ओ यता
हँ खाजा म लु खानु है, खाजा खाजा। यहाँदेखि यस्तो दामी देखिरहेको छ हाम्रो भ्यू चाहिँ के। अनि अब हामी आज चाहिँ के गर्छौँ भने, मेरो घिउ के भयो त आमा?
तेरो जिउ जाला नि उठेर आयो।
यो चाहिँ अहिले हामीले घिउ किनेर ल्याएको हो, तर अमिलो गनायो, कुजार्नु हुँदैन क्या हो। फेल्लारो है फेल्लारो। अनि केरा त तिनवटा मात्रै छ त अब त।
अँ तिमीहरू खाऊ न दुईजना।
के आमा?
खै 16वटा थियो, सक्यो नि अब।
16वटामा यति रहेछ बचेको। मेरो फुपूले दिएको केरा। ल एउटा एउटा खानु ल। अहिले सब कहाँ खाने, एकछिनमा खाने खानिदिएको छ।
त्यति नै खाने होइन, त्यति नै खाने होइन।
कसले?
के भन्छौ?
ल अब हामी यहाँ चाहिँ तोरी पेल्ने कारबाही हुँदैछ हाम्रो। सो अब यसलाई पिनाएर ढुट्याउनु पर्ने हुन्छ। यहाँनिर अब पेचामा हालेर त्यो तताउने चेपा कि पेचा हो नि, यस्तो गरेर ढुट्याउनु यो चाहिँ।
चिसो पनि हुने।
यहाँ त तेल, यहीँ तेल आइसकेको छ त आमा। ओहो, ढुटिँदैन त यो त, कसरी ढुटाउनु?
होइन, यसो यसो बनाउनु, अलिक मसिन मसिन बनाउने यो।
तिम्रो यादमा। यस्तो त नि, यो त तेलै तेल छ त नि।
अलिक मसिन, अलिक मसिन मसिन
ए, तेल निक्लिसकेको छ नि।
निस्किन्छ। यसो यसो बनाएर त बनाएको
यत्रो विधि थियो र म त एक पेचा मात्रै थियो होला भन्दा त।
रायो चाहिँ यो नि, त्यो चाहिँ तोरी।
ए, पहिला रायो हो।
अँ,
रायो चाहिँ कति एक माना झर्छ कि झर्दैन है।
खुट्टे पातो होला अन्त।
तर त्यो त अभानो रहेछ हौ साह्रो।
इस बन्द भएको फेरि।
यसरी हामी चाहिँ तोरी पेल्ने गरेको छ गाउँमा।
कहाँ लगिस् यहाँको पत्ता?
ऊ डाडु त्यहाँ छ, कता यहाँ छ डाडु।
पत्ता होइन, पत्ताले खानुपर्छ।
यस तोरीको त म त ए रायोको देखिनँ, आउन जस्तो लागेन।
अनि अब के गर्छ,
भन न भन त,
आउनु उसैको ठाउँमा छ,
पानी हालेर भए पनि पार्नुपर्छ।
हुँदैन। पानी त हाल्नु छ, हिजो लगाएको यहाँ गइरहेछ।
दानै दाना रहेछ नि त आमा यसमा त नि।
उयो यहाँ रायोमा पनि उयो दाना दाना के के जानु सिकायो सिकायो भनेको बुढाबुढी
बुढाबुढी सत्यजुग भएर झन् डढ्न आँट्यो त आमा। ल हुँदैन, धेरै उयो छ तताएको।
हुन्छ। यहाँ राम्रो तातेको छैन।
पनि कालो कालो भइरहेछ अनि
होस् न, तितो तितो भए पनि तेल आयो भने भइगयो।
एक पेचा चाहिँ नै हटाइदिने,
ए त्यही भनेर त यहाँ ठोकिदियो।
तातो होला। म पो खान्छु बरु।
यहाँ समातेर यसो समातेर अन्त हाल्न हाल्नु चुप लागेर त्यसो
ए यहाँ कालो भइरहेछ, डढिसकेको छ, अटिँदैन रहेछ क्या
वरिपरि मिलाएर खानु। खाँदै मिलेन भने त आउँदैन त तेल गरेर।
हो र।
अन्त
यस्तो पनि हुन्छ सिस्टम।
यस्तो रकमै त्यही हो।
आँखा पोल्यो अथवा
अँ अँ हिजो कुर्तैदेखि पो पोल्छ।
कसोको त छाप्छ होइन र यो।
त्यही त तात्तिएन भने बा गिलो भयो कि कोनी। तात्तिएन भने त छाड्छ। आँखा हेरेर
त्यो पोल्दैन रहेछ त। लु राखौँ होला। के राख्नु, कागज राख्नु माथि एउटा यस्तो यो राखौँ, चिलाउँछ नि आमा छिटो। लु
त्यस्तै खाले उचालै माथि खत्तै हुँदैन।
आमा त्यो त साह्रो पो हुनुपर्छ है हौ।
के
अघि त
कोल
अलि अलि उचाल्नु यो काठे उचाल्नु
अघि भुटेको लापुत ल्याएर बसेछ।
भयो, राखिदिउँ आमा।
कै ढुङ्गा चाहिँ त्यतिले पुग्छ जाँतोले मात्रै।
फलाक पर पस्यो अलिक तान साह्रैमा पर अलि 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 उचाल त अलि यता।
साह्रो नुनिलो पो छ है। हाम्रो आमाहरूले होइन सिल्लीमुलको तेल पेलेछ कि जम्नु पनि जमेन, त्यो
अँ
अघि चिन्छ है।
घाउमा लाउँदा कम्ती पोल्दैन
त्यो नुन लागेर त अनि भुटेको त।
अन्त कम त पोल्दैन,
आज सित्तारो
फेरि जम्नु पनि जमेको छैन।
उतो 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 जातो यहाँ
पक्रिन त्यो त्यस्तै होला है,
ओइ कान्छा, काँटा पुऱ्याएको छैन नि,
छैन होला हौ,
पुऱ्याइदिउँ के गर्नु,
भन्नु पर्दैन अलिअलि।
डल्ले राखेको पनि भयो नि मलाई। उनीहरूको गोबर छोड्दैन हो।
यति सित्तै यति हो।
त्यस्तै
मैले हेरौँ अन्त
कहाँ दबाई भनेको धेरै आउँछ गदङदङ अन्त भन्दैछु नि। अनि मान्छेले चाहिँ भन्छ मलाई कि मलाई, मलाई कि मलाई, अर्को मलाई, अर्को मलाई भन्छ। अन्त सकिन्छ त्यो यत्रो दिन हिजो कुटेको उ गरेको देखिनुहोस् कति दुःख पर्छ।
डर ढुङ्गा त अझै थपिदिउँ क्या ढुङ्गा। उठ्छ होला फेरि, भाँचिन्छ होला।
भाँचिनु त भाँचिँदैन।
चिलिममा त आए जस्तो गर्दैछ तेल त, कि मै बसौँ क्या त्यहाँ माथि।
अस्ति त्यही नुन लागेर त उहाँ पोलेर पोलेर हैरान खेलाउँछ त्यो उसले। अन्त अँ
त्यो तिमीहरूकोले कति हुन्छ दुःख कि त्यत्रो लाएर
धुको उयो हुनु त चार्दाखेरि चर्को छ भन्थ्यो अन्त।
किन चाट्नु त?
अनि सिल्कीबाट त खानु पऱ्यो नि त। त्यो चाहिँ दुईवटा आउँछ कि भने त्यो तल पानी टल्किन्छ कि तेल आयो हौ तल कि बा माथिबाट तेल पो पोख्यो बा कुन चर्को भनेको कुन चर्को तेल पोख्यो भने त फेरि
पानी हो त्यो अघि पोखिएको मैले।